मैले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन। अनि यो दार्जिलिङ ठाउँ भन्ने ठाउँमा, यो जग्गामा, यो डाँडामाथि भएको यो सहर अनि यो डाँडामा बसालिएको यो भेगमा रहनुभएका व्यक्तिहरूलाई प्रभुले जुन योजना दिनुभएको छ, जुन उद्देश्य साथ यहाँ राख्नुभएको छ, त्यो उद्देश्य पुरा गर्नलाई यहाँका मानिसहरूले नै काम गर्नुपर्छ। अरूले आएर गर्दैन। अरूले आएर गर्यो भने केही समय गर्ला, फेरि उनीहरू जान्छ। तर यहाँ हामीलाई प्रभुले राखिदिनु भएको कारणले हामीले जे कुरा चाहिँ उहाँले दिनुभएको छ पुरा गर्नलाई त्यो हामीले नै गर्नुपर्छ। यदि डाँडामाथि बसालिएको सहरलाई सुन्दर बनाइराख्ने हो भने हामीले काम गर्नुपर्छ। अरूले आएर गर्देला भनेर बस्यो भने दार्जिलिङ सहर फोहोर र दूषित मात्र बन्छ। अरू आउँछ, घुम्छ, रमाइलो गर्छ, हेर्छ, खाएको सबै फोहोरहरू यहीँ छोडेर जान्छ। त्यस कारणले गर्दाखेरि दार्जिलिङ सहरलाई, यो भेगलाई, यो पहाडलाई सुन्दर बनाउने, सुवासना सहितको सहर, यो ठाउँ बनाउने पनि हाम्रो जिम्मेवारी ठुलो छ। मत्ती 5:13-16 अघि हामीले पढिसक्यौँ, डाँडामा बसालिएको सहरको बारेमा बताउन लागेको छु। तर त्योभन्दा अगाडि नुन र ज्योतिको बारेमा पनि प्रभुले भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर त्यसको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? अनि आज हामीहरू नुन पनि हौ। अनि यो दार्जिलिङमा, यो भेगमा, यो वेस्ट बेङ्गालमा हामी एउटा नुनको रूपमा खडा हुने हो भने हाम्रो स्वाद, नुनको स्वाद हामीले कायम नै राख्नुपर्छ। अनि यो उपदेश चाहिँ जब प्रभुले बताउनु हुँदै थियो, अनि यो चाहिँ यो पद येशू ख्रीष्टको पहाडी उपदेश अथवा सर्मन अफ the mountain, होइन, माउन्टेनमा आएको हो। अनि उहाँले यो बताउनु हुँदै गर्दाखेरि चाहिँ आफ्नो चेलाहरूलाई उहाँले शिक्षा दिनु हुँदैखेर चाहिँ क्रिस्चियन जीवनशैलीको बारेमा उहाँले बताउनु हुँदै थियो। उहाँले चेलाहरूलाई त्यही भन्थ्यो, तिमीहरू चाहिँ संसारको नुन हौ, अनि त्यति मात्र होइन, र संसारको ज्योति हौ भन्नुभएको छ। जसको अर्थ चाहिँ के हो भन्दा नुन र ज्योतिको अर्थ चाहिँ एउटा निष्ठाको कुरा छ, एउटा क्षमाको कुरा छ, एउटा सेवाको कुरा छ, एउटा सत्यताको कुरा छ, एउटा पवित्रताको कुरा छ र परमेश्वरको प्रेम प्रकट गर्ने जीवन जिउनु भन्ने कुरा छ। त्यतिकै नुन र ज्योतिको कुरा प्रभुले गर्नुभएको होइन। मान्छे नुन बन्यो भने के हुन्छ? अमिलो, नुनिलो न नुनिलो हुन्छ, गनाउँछ नि, होइन? तर हाम्रो जीवनशैली चाहिँ नुन हुनु पर्यो। हाम्रो जिउ चाहिँ नुन होइन। हाम्रो जीवनशैली चाहिँ ज्योति हुनु पर्यो। हामी चाहिँ ज्योति होइन। टर्च बाल्दै हिँड्नु भएन हामीले। हाम्रो जीवनले चाहिँ ज्योति देखाउनु पर्यो। जुन ज्योति येशू हुनुहुन्छ, त्यो ज्योति, त्यो प्रकाशमा हामीले यस भेगमा रहेका प्रभुलाई नचिनेका मान्छेहरूलाई डोर्याउनु पर्यो। अनि नुनको स्वादको कुरा गर्दै गर्दाखेरि नुनले चाहिँ स्वाद दिन्छ, अनि त्यति मात्र होइन, प्रिजर्भ गर्ने काम पनि गर्छ, संरक्षण गर्ने काम गर्छ। अहिले पो हाम्रो घरहरूमा रेफ्रिजरेटरहरू आएको छ, फ्रिजहरू आएको छ। ऊ बेलामा त कहाँ रेफ्रिजरेटर फ्रिजहरू थियो, बत्ती नै थिएन। अनि त्यो बेलामा त खानेकुराहरू अथवा कुनै पनि चिज वस्तुहरूलाई संरक्षण गरेर राख्नु हो भने नुनमा मलेर राख्ने कुराहरू थियो प्राचीन समयमा। अहिले अब रेफ्रिजरेटर आएकोले त्यहाँ राख्छ हामीले। अनि नुनले चाहिँ बचाइराख्ने कुरा पनि गर्छ, स्वाद दिने कुरा पनि गर्छ। अब नुनको बारेमा भन्दै गर्दाखेरि नुन चाहिँ नुन नै बसेर रहनलाई नुन बनाइएको होइन, नुन भएको होइन। नुन चाहिँ पग्लिनको लागि नुन भएको हो। यदि नुनले म पग्लिदिनँ, यदि म पग्लेँ भने मेरो अस्तित्व नै हराउँछ, मलाई।